नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। देशमा कोरोनाको सन्तास कायमै छ। अहिलेसम्म जे जति काम भइरहेको छ यसले चरम रूपमा रोग बढिरहेको छ एकातिर भने अर्कोतर्फ केही हदसम्म न्यूनीकरण समेत भइरहेको हामी पाउँछौँ। तर यही बिचमा समय परिवर्तन भएको छ, मौसम परिवर्तन हुँदैछ। अब यो जाडोको समयमा कोरोनाबाट बच्न अत्यन्तै गाह्रो छ, धेरै व्यक्ति योबाट सङ्क्रमित हुन्छन् भन्ने प्रकारका समाचारहरू, भन्ने प्रकारका आवाजहरू, प्रतिक्रियाहरू हामीले सुन्ने गरेका छौँ। वास्तविकता के हो? आज हामी कार्यक्रम एपी टक टाइममा त्यो जिज्ञासाको समाधान लिने कोसिस गर्छौँ र सँगसँगै स्वास्थ्यसँग सम्बन्धित अन्य विषयमा पनि हामी कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालसँग आबद्ध छातीरोग विशेषज्ञ डाक्टर सन्त कुमार दास हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
नमस्कार।
अब सबभन्दा पहिला यो कोरोनाको विषयबाटै हामी कुराकानी सुरु गरौँ। चिसो मौसम बढ्न थालेछ होइन, अब विगत केही दिन यता हेर्ने हो भने तापक्रम भत्तै तल घटिसकेको छ र चिसो यो पटक चाँडै आउँछ भनेर त्यो प्रकारको पूर्वानुमान पनि गरिएको थियो। चिसो सँगसँगै कोरोना सङ्क्रमित चाहिँ बढ्छन्, यसको खतरा अत्यन्तै धेरै हुन्छ। कतिपयले 5 लाख पुग्छ अब 2-3 महिनामै यो सङ्ख्या, कोरोना सङ्क्रमितको सङ्ख्या भनेका छन्। वास्तवमा चिसो र कोरोना सङ्क्रमण हुनुको अन्तर सम्बन्ध के छ डाक्टर साहब?
यसमा सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि नि, जतिखेर हामी चिसो, खास जतिखेर कोरोनाको सङ्क्रमण सुरु भएको थियो त्यति पनि हामी चिसोको उत्तरार्धमा थियो होइन, लास्ट लास्टतिर थियो। त्यतिखेर के भन्ने गर्थ्यो भन्दाखेरि अब त तातो आउँछ, तातो आएपछि गर्मी आएपछि कोरोना हराउँछ होइन, कोरोना आउँदैन भन्ने हाम्रो जनमानसिकता थियो र हाम्रो एक्सपर्ट विज्ञहरूले पनि यो कुराहरूलाई बढी हाइलाइट गर्नुभएको थियो त्यतिखेर। तर यथार्थ चाहिँ त्योभन्दा फरक हुन गयो होइन। गर्मीमा पनि यसको
चैत वैशाख जेठमा पनि
कसैले रोक्न सकेन, यसको प्रगति कसैले रोक्न सकेन, यो फैलिँदै गयो। फैलिँदै गर्दाखेरि अहिले हामीले लगभग 2 लाखको हाराहारीमा पुगिसकेका छौँ होइन। त्यतिखेर हाम्रो 2-4 हजारमा थियो, 5 हजारमा थियो होइन। त्यही भएर यो कोरोनाले मौसमसँग यसको ठ्याक्कै सम्बन्ध छ भनेर हामीले भनिहाल्न सक्दैनौँ। तर यो भाइरसहरू जुन हुन्छ नि, इन्फ्लुएन्जा भाइरस भयो, कोरोनाकै पनि पहिला पहिलाको भाइरसहरू भयो, सिजनल कोरोना भाइरसहरू भयो, यिनीहरूले के गर्छ भन्दाखेरि धेरै जसोले सिजनलाई फलो गर्छ। जस्तो जाडो सिजनमा चाहिँ इन्डेमिक रूपमा थोरै थोरै मात्रामा रहिराख्ने, गर्मी सिजन भयो भने हराएर जाने होइन, त्यो चाहिँ फलो गर्छ। जस्तो कि हामीले 2009मा जुन पेन्डेमिक भएको थियो, योभन्दा अगाडिको पेन्डेमिक भनेको 2009मा हो, जतिखेर चाहिँ स्वाइन फ्लू, जसलाई H1N1 influenza भनिन्छ, त्यो पनि आजकल त देखिन्छ, तर गर्मी सिजनमा देखिँदैन, जाडो सिजनमा मात्रै देखिन्छ, तर लो लेभलमा, इन्डेमिक लेभलमा देखिन्छ। त्यही भएर अब कोरोनाले यो जाडोमा कस्तो रूप लिन्छ भन्दाखेरि अहिले नै ठ्याक्कै त प्रिडिक्ट गर्न सकिँदैन, तर पहिला पहिलाको अनुभवको आधारमा चाहिँ जाडो सिजनमा यो बढ्न सक्छ, बढ्छ पनि।
मतलब मौसमसँग ठ्याक्कै अब डाक्टर साहबले भन्नुभयो जस्तै गर्मीमा यो चाहिँ शान्तै हुन्छ अथवा कम हुन्छ भन्ने थियो, त्यो विश्वभरि नै त्यो देखिएन होइन।
थियो, भएन,
अब जाडोमा अत्यन्तै धेरै हुन्छ भन्ने एक प्रकारको सन्तास त छ, तर खासै मौसमले नै यसलाई प्रभाव पार्ने चाहिँ होइन।
पनि छ। त्यसको म एक इक्जाम्पल दिन्छु। जतिखेर हामी गर्मीको सिजनबाट गइरहेको थियो, गुज्रिरहेको थियो, त्यतिखेर त साउदर्न हेमिस्फियरमा त के अरे जाडो थियो नि त, अफ्रिकातिर, ल्याटिन अमेरिकातिर त जाडो सिजन थियो नि त होइन। त्यतातिरको एक्सपिरियन्सले के देखाउँछ भन्दाखेरि नि, यदि जाडोमा कोरोनाले एकदमै उत्पातै मचाउने भए त अफ्रिकामा अहिले त धेरै मान्छे मरिसकेका हुन्थ्यो होइन, तर मरेन धेरै होइन, धेरै केस त्यस्तो उत्पातै रूपमा फैलिएन, हाम्रोभन्दा फरक रूपमा फैलिएन। त्यही भएर यो कोरोनाले चाहिँ जाडोमा धेरै नै उनै गर्छ भन्ने चाहिँ अहिले भन्न सकिन्न, किनभने यो अहिले अध्ययनकै फेजमा भएकोले यसले अगाडि कसरी रूप लिन्छ कसैलाई थाहा छैन। त्यही भएर के पनि अनुमान गर्न सकिन्छ, तैपनि हाम्रोमा यो जुन अहिलेको लेभल छ त्योभन्दा जाडोमा एउटा पिक चाहिँ आउँछ है, एकचोटि बढ्छ भन्ने अनुमान छ।
जस्तो सामान्यतया यो रुगाखोकी लाग्ने चाहिँ जाडोमा बढी हुन्छ होइन।
हजुर, बढी हुन्छ।
रुगाखोकी लाएर चेकअप गरेको अधिकांशलाई पोजिटिभ देखिया छ, सायद त्यसै कारणले पनि जाडोमा बढ्छ भन्ने अनुमान गरिएको होला।
हजुर हजुर, बढ्छ। त्यतिले मात्रै होइन, भाइरसहरूको जुन पुरानो ट्रेन्ड छ नि त्यसको आधारमा पनि जाडोमा बढ्छ भन्ने अनुमान गरिएको हो।
हो। अब चिसो मौसममा विशेष गरेर निमोनिया, दमका बिरामीहरू बढे देखिन्छ, विशेष गरेर अलिकति उमेर पाका बुवा आमा, हजुरबा हजुरआमाहरूलाई बढी यसले सताएको हामी पाउँछौँ होइन।
बढी हुन्छ।
र कोरोनाले पनि निमोनिया गराउँछ भनिन्छ। अब यो साँच्चीकै हरेक वर्ष भइरहने निमोनिया जस्तो भनौँ न, सिजनल जस्तो पटक पटक भइरहने निमोनिया र कोरोना भएर चाहिँ लागेको निमोनियामा त्यो कसरी फरक हुन्छ, त्यसको छुट्याउने कसरी, त्यसको लक्षणहरूमै फरक हुन्छ के हुन्छ डाक्टर साहब?
जुनसुकै निमोनिया युजुअली हामीले चाहिँ भाइरसले गराउँछ, ब्याक्टेरियाले गराउँछ होइन, र सिजनल निमोनियाहरू धेरैजसो भाइरसले गराउँछ र भाइरसमा पनि इन्फ्लुएन्जा भाइरस र यो कोरोना भाइरस दुईटाले चाहिँ निमोनिया गराउने हो। र इन्फ्लुएन्जा भन्दा पनि अहिले कोरोनामा चाहिँ धेरै निमोनियाहरू देखिएको छ होइन। तर लक्षणको हिसाबले दुवैमा ज्वरो हुन्छ, दुवैमा खोकी हुन्छ, दुवैमा सास फेर्न गाह्रो हुन्छ। त्यही भएर लक्षणको हिसाबले चाहिँ हामीले छुट्याउन सक्दैनौँ होइन। तर अरू निमोनिया र कोरोनाको निमोनियामा तर केही कुराहरू हुन्छ जसबाट कि हामीले यो कोरोनाको हो कि उसको छुट्याउन सकिन्छ। त्यो भनेको कस्तो भन्दाखेरि जस्तो अरू ब्याक्टेरियल निमोनियाहरू भयो भने खकार आउँछ धेरै, कफ आउँछ, कफ पाकेको हुन्छ, पहिलो हुनसक्छ, ब्लड मिसिएको हुनसक्छ भने यो कोभिडको निमोनियामा के छ भने सुक्खा खोकी हुँदो रहेछ के, खकार आउँदैन, सुक्खा हुँदो रहेछ। त्यो हिसाबले एउटा छुट्याउन सकिन्छ। अर्को चाहिँ इन्भेस्टिगेसनबाट, जस्तो कि एक्सरे हेर्दाखेरि जुन अरू निमोनिया हुन्छ त्यो कुनै विशेष भागमा बसेको हुन्छ भने कोरोनाको निमोनिया चाहिँ दुवैतिरको फोक्सोमा एकैचोटि एट्याक गरेको हुन्छ, जसलाई हामी बाइलेटरल निमोनिया भन्छौँ होइन। त्यसरी छुट्याउन सकिन्छ। तर मान्छेले आफैले चाहिँ यो भाइरसको हो कि ब्याक्टेरियाको हो निमोनिया चाहिँ आफैले छुट्याउन चाहिँ सक्दैन, लक्षण उस्तै हुने भएकोले। त्यही भएर निमोनियाको लक्षण देखियो भने मेडिकल हेल्प चाहिँ लिइराख्नुपर्छ, यो कोरोनाको होला घरै बसौँ भन्ने हुँदैन।
मतलब निमोनिया अक्सर भइरहन्छ मौसम परिवर्तनमा, कतिपयलाई, कतिपयको दीर्घ रोगै जस्तो पनि हुन्छ यो होइन।
हजुर हजुर हजुर।
उहाँहरूलाई कोरोना पोजिटिभ हुने सम्भावना चाहिँ धेरै देखियो यसको मतलब।
यस्तो भयो, निमोनिया आफै त दीर्घ रोगी हुँदैन होइन। निमोनिया भनेको एक्युट हो होइन। एक्युट आउँछ, उपचार गरेपछि जान्छ, कि उपचार गरेर निको भएर जान्छ कि सिभियर भएर बिरामीलाई लिएर जान्छ होइन। त्यही भएर निमोनिया दीर्घ रोग हुँदैन। दीर्घ रोग भनेको त अरू दम खोकीको बिमारीहरू भयो, यिनीहरू दीर्घ रोगी हुन्छ। त्यही भएर दीर्घ रोगी फोक्सोको बिना, म फोक्सोको डक्टर भएकोले जाडो सिजनमा मेरो पेसेन्टहरू चाहिँ धेरै नै आत्तिन्छ कि डाक्टर साहब जाडो सुरु हुन लाग्यो, अब कसरी बच्ने, के गर्ने, किन मेरो जति बिरामीहरू हुन्छ फोक्सोको सबैलाई जाडोमा चाहिँ अरू सिजनभन्दा बढी असर गर्ने हुन्छ। त्यही क्रममा र कोरोना पनि यदि त्यो मान्छेलाई लाग्ने सम्भावना बढी हुन्छ होइन। र बढी भएपछि फरक के हुन्छ भन्दाखेरि यदि कोरोनाले लागिसकेपछि त्यो मान्छेलाई कोरोनाको निमोनिया भयो भने अरू व्यक्तिले भन्दा त्यो व्यक्तिलाई बढी असर गर्छ, किनभने कोरोनाले फोक्सोलाई ड्यामेज गर्ने हो विशेष त, तर त्यो व्यक्तिको अलरेडी फोक्सोमा असर हुन्छ। असर भएको फोक्सोमा कोरोनाको एट्याक भयो भने सिभियरिटी बिग्रिने सम्भावना चाहिँ धेरै हुन्छ। त्यसले गर्दा चाहिँ फोक्सोको बिरामीहरू चाहिँ अलिक बढी नै सचेत हुनुपर्ने जस्तो देखिन्छ।
हो, अब चिसो मौसममा विशेष गरेर कोभिड लागेका बिरामी र कोभिड नलागेका बिरामी भनौँ न, पोजिटिभ नदेखिएका अलिकति अरू अरू रोगहरू चिसोहरू लाग्ने, यो दुई प्रकारका बिरामीहरू अथवा दुई प्रकारका व्यक्तिहरूले कसरी आफूलाई अलिकति बढी सुरक्षित र आफूलाई अलिकति स्ट्रङ राख्ने डाक्टर साहब, के छ त्यसको लागि टिप्स? जस्तो अब दैनिक व्यवहारमा त्यसको केही प्रभाव होला, खानपिनमा प्रभाव होला, त्यसको लागि डाक्टर साहबले के भन्नुहुन्छ?
त्यसमा जानुभन्दा अगाडि योसँग रिलेटेड एउटा अझै क्लियर गरिदियो भने बढी सजिलो हुन्छ।
हजुर हजुर।
जस्तो कि अब जुन अहिले सिजनको कुरा गरिरहेका छौँ नि हामीले, अब जाडो सुरु हुन लागेछ, यसमा अलरेडी हाम्रो इन्भाइरोमेन्टमा अरू भाइरसहरू यो सिजनमा सर्कुलेट भइराखेको हुन्छ होइन। त्यसमध्ये सबभन्दा डेन्जर भनेको निमोनिया गराउने भनेको इन्फ्लुएन्जा भाइरस हो होइन, जुन कि स्वाइन फ्लू हुनसक्छ, अरू फ्लू हुनसक्छ, फ्लू भाइरस भन्छौँ नि। अब यो अनि अर्को त्यो यो सिजनमा चाहिँ प्रदूषण पनि धेरै हुन्छ, पोल्युसन पनि धेरै हुन्छ जाडो सिजनमा, विशेष गरिकन हाम्रो काठमाडौँमा। किन भन्दाखेरि हाम्रो काठमाडौँ भनेको त चारैतिर पहाडले घेरिएको छ, हावा सर्कुलेट राम्रोसँग हुँदैन के काठमाडौँको हावा, र माथिल्लो परतमा जाडोमा बादलले ढाकेको हुन्छ, जसले गर्दा जति यहाँ फोहोरहरू हुन्छन् काठमाडौँमा, प्रदूषणहरू हुन्छन्, सबै कन्सन्ट्रेट भएर बसेको हुन्छ के, एउटा कचौरामा तपाईँले चाहिँ पानी राखे जस्तो के होइन।
हो।
त्यसले गर्दा काठमाडौँ प्रदूषण पनि धेरै हुने भयो, जनघनत्व पनि धेरै छ, र त्यसमा अरू सर्कुलेटिङ भाइरसहरू, इन्फ्लुएन्जा भाइरसहरू, फ्लूहरू, स्वाइन फ्लूहरू हामी एभ्री इयर भेटिरहेका हुन्छौँ।
र अहिले आएर कोरोना थपियो। त्यही भएर को सर्कुलेसन, इन्फ्लुएन्जा र कोरोनाको को सर्कुलेसन हुनसक्छ, हुने सम्भावना बढी छ। र त्यसमा प्रदूषणले त्यसलाई चाहिँ जलमल गर्ने, बिगार्नलाई जलमल गर्ने काम गर्छ। यसरी ट्रिपल एट्याक भन्छ यसलाई, होइन? त्यही भएर यो जाडोमा ट्रिपल एट्याक हुने सम्भावना छ। अब यो ट्रिपल एट्याकबाट कसरी बच्ने त, होइन? त्यसलाई चाहिँ दुई तिनवटा कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
प्रदूषणबाट त पहिलादेखि नै हामीले भनिराखेका छौँ। अब मास्कको बारेमा भनिराख्नु परेन, अब सबै जनताले चाहिँ आफैले मास्क लगाइहाल्नुहुन्छ। प्रदूषणबाट पनि जोगिन, इन्फ्लुएन्जा र यो ट्रिपल एट्याकबाट जोगिनलाई चाहिँ
कोरोना आए सँगसँगै त मास्कमा त नयाँ क्रान्ति नै भयो नि।
क्रान्ति नै भयो। त्यसले चाहिँ हामीलाई अरू के फाइदा गराउँछ भने इन्फ्लुएन्जा र प्रदूषण दुईटाबाट जोगाउने भयो क्या जाडोमा, होइन? र अब साउथर्न हेमिस्फियरमा, दक्षिणी उसमा के देखियो भन्दाखेरि अरू अरू वर्षमा जति इन्फ्लुएन्जाको बिरामीहरू हुन्थ्यो नि, यसपालि घटेर आएछ क्या, त्यो घटेर आएछ। किनभने because of the mask, होइन? त्यही भएर मास्क युज भइ नै हाल्यो। त्यसपछि गएर हामीले अरू प्रदूषणको लागि जुन भन्छौँ नि, मर्निङ समयमा धेरै प्रदूषण हुन्छ काठमाडौँमा बिहानको समयमा, जसरी घाम लाग्दै गयो अनि घट्दै घट्दै जान्छ। त्यही भएर बिहानको समयमा हामीले चाहिँ बाहिर निस्किनु भएन, मर्निङ वाकहरूमा जानु भएन।
अब मुख्य हाम्रो मानसिकतै फेरि मर्निङमा, अब जस्तो हामी बिहान मेरै कुरा गर्नुहुन्छ भने म बिहान 5 बजे उठेर अफिस आउनको लागि तयार भएर अफिससम्म आइपुग्दाखेरि बाटोमा यति धेरै मान्छे मर्निङ वाकमा हिँडिरहनु भएको हुन्छ कि ठुलो सङ्ख्यामा हिँडिरहनु भएको हुन्छ होइन।
हजुर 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 ओ
त्यो मर्निङ वाक चाहिँ मतलब त्यो वाक चाहिँ मर्निङमै गर्ने हो भन्ने नै जुन कन्सेप्ट छ त्यसलाई त चिर्न अलिक गाह्रै छ है डाक्टर साहब।
होइन होइन, त्यो के हुन्छ भन्दाखेरि सबै कुरो युनिभर्सल हुँदैन, एउटै थ्योरी सबैमा लागु हुँदैन। त्यही भएर परिस्थिति अनुसार, समय अनुसार सबै कुराहरूलाई हामीले मोडिफाई गर्नुपर्ने हुन्छ। ठिक छ, गर्मी सिजनमा तपाईँ गर्नु, तर जाडो सिजनमा चाहिँ मर्निङ वाक चाहिँ राम्रो होइन, राम्रो हुँदै होइन। किनभने अहिलेसम्मको स्टडीले काठमाडौँमा के सबभन्दा बढी प्रदूषण हुने टाइम भनेको बिहान 6 बजेतिर हो, होइन? 6, 7, 10, 9, 9, 10 नबजिकन त्यो घट्दैन, होइन? त्यही भएर मर्निङमा चाहिँ त्यस्तो सिजनमा हामीले कि त इन्डोर गर्नु पर्यो, घरभित्र एक्सर्साइज गर्नु पर्यो, कि त इभिनिङमा गर्नु पर्यो, होइन? मर्निङमै गर्नुपर्छ भन्ने छैन। मर्निङमा गर्दाखेरि के हुन्छ भने हाम्रो हर्मोनल ब्यालेन्सहरू अलि राम्रो हुन्छ भन्ने हो, होइन? तर इभिनिङले गर्दा पनि फाइदा हुन्छ।
ओके।
त्यही भएर एउटा चाहिँ मर्निङ वाकमा निस्किनु भएन अब जाडो सुरु भएपछि, होइन? त्यसपछि गएर चिसोबाट त एकदमै जोगिनुपर्ने हुन्छ, होइन? न्यानो भएर बस्नुपर्ने हुन्छ, होइन? त्यसपछि अब खानाकुराहरूमा पनि, होइन, हामीले जस्तो कि स्मोकिङ भयो, जसले यी कुराहरूलाई यो तिनवटै एट्याकलाई चाहिँ असर गर्छ कि स्मोकिङ गर्ने मान्छेलाई तिनवटैले ट्रिपल एट्याक जुन भने नि मैले, स्मोकिङ चाहिँ बन्द गर्नु पर्यो, होइन? ड्रिङ्कहरू चाहिँ मोडरेट गर्नु पर्यो, होइन? सबै बन्द गरेको राम्रो, होइन? र न्युट्रिसस डाइट खानु पर्यो र एडिक्वेट हाइड्रेसन, पानी मेन्टेन गर्नु पर्यो। यति कुरा गरियो भने हामीले यो ट्रिपल एट्याकलाई झेल्न सक्छौँ। र सबभन्दा मुख्य कुरो अहिले पनि अब विशेष गरिकन अहिले कोरोना सङ्क्रमितहरू जुन निको भइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अब इन्फ्लुएन्जाको एट्याक भयो भने धेरै सिभियर हुने सम्भावना छ इन्फ्लुएन्जाको एट्याक।
ए ए ए ठिक छ, यसलाई अलिक डिटेल्समा कुरा गरौँ डाक्टर साहब।
हजुर
अब हाम्रो तथ्याङ्क हेर्ने हो भनेदेखि 74% जति त हाम्रो निको नै भइसक्नु भएको छ होइन, अहिले त 81 नै पुगिसक्यो हिजो आजकोमा।
हजुर, 81 भइसक्यो हिजो, 81 पुगिसक्यो,
अब 81% निको भएर कोरोना जितेर खुसी भएर एकातिर खुसी भएर हिँड्नु भएको छ, अब हामीलाई कोरोनै लाग्दैन भन्ने प्रकारको पनि त्यो मानसिकता छ। यो विषयमा हामीले हिजो अस्ति पनि डाक्टर साहबसँग कुराकानी गरेका थियौँ होइन, त्यो ठ्याक्कै त्यो भन्न सक्ने अवस्था त अहिले छैन। भनेपछि सङ्क्रमित भएर निको भइसकेकालाई जाडोमा अन्य रोगहरूले सताउने सम्भावना बढी छ।
धेरै छ। र अन्य रोगमा सबभन्दा मुख्य कुरो अहिले डर भनेको इन्फ्लुएन्जाको हो, फ्लूको हो, होइन?
के के छ डाक्टर साहब अलिकति त्यसको बारेमा?
किन फ्लूले पनि एट्याक गर्ने त्यही लङ्समा हो र फ्लू एट्याक गर्यो भने अलरेडी फाइब्रोसिस भएको लङ्समा फ्लूले एट्याक गर्यो भने त्यसलाई चाहिँ सिभियर हुने सम्भावना धेरै छ, एक नम्बर कुरा। दुई नम्बर कुरा अहिले फाटफुट के देखिन थालेछ भन्दाखेरि तपाईँको यो कोभिड लङमा, कोभिडले बिगारेको लङमा ट्युबरक्लोसिसहरूको पनि सम्भावना बढ्दै गइरहेको छ र अहिले के केसहरू हामी भेटिरहेका छौँ, होइन? किनभने फोक्सो ट्युबरक्लोसिसहरू पनि कस्तो हुन्छ भन्दाखेरि हामी नेपालीहरू लगभग 60 to 7% चाहिँ इन्फेक्टेड छौँ, ट्युबरक्लोसिसबाट सङ्क्रमित छौँ, तर सबैलाई बिमारी छैन। मलाई ट्युबरक्लोसिस बिमारी छैन भनेर म सङ्क्रमित छैन भन्न मिल्दैन, होइन? र त्यो के हुन्छ भन्दाखेरि ट्युबरकलको बेसिलाईहरू चाहिँ फोक्सोमा गएर बस्या हुन्छ र मौका छोपेर बस्या हुन्छ के। कतिखेर यो व्यक्तिको इम्युन सिस्टम कम हुन्छ, कतिखेर यसलाई अरू रोगहरूले गर्दा अर्को रोगसँग लड्ने क्षमता कम हुन्छ, अनि त्यतिखेर ऊ चाहिँ फ्लेयर अप हुन्छ के। र अहिले पोस्ट कोभिडको पेसेन्टहरूमा केहरूमा देखिन थालेछ त्यो ट्युबरक्लोसिसहरू, होइन? त्यो हुने सम्भावना बढी भयो। निमोनिया इटसेल्फ हुने सम्भावना बढी भयो।
तर सबभन्दा डरलाग्दो अहिले चाहिँ इन्फ्लुएन्जा फ्लूबाट जोगाउनु पर्ने हुन्छ हामीले पोस्ट कोभिडको मान्छेहरूलाई।
मतलब यो सबैलाई कि यसको पनि उमेर समूह छ डाक्टर साहब?
अब इन्फ्लुएन्जाबाट जोगिनलाई पहिलादेखि नै केही उमेर समूहहरू, केही रिस्क ग्रुपहरूलाई आइडेन्टिफाई गरेको छ। जस्तो कि बच्चा 5 वर्ष मुनिको बच्चा, 65 वर्ष मुनिको मान्छेहरू, होइन, गर्भवती मान्छे, क्रोनिक डिजिज भएको, किडनी डिजिज, मुटु डिजिज, फोक्सो डिजिज, दीर्घ बिरामीहरू भएको मान्छे, यिनीहरूलाई चाहिँ वर्षेनी इन्फ्लुएन्जा लगाउनुपर्छ। किनभने यी व्यक्तिहरूलाई इन्फ्लुएन्जा लाग्यो भने ती व्यक्तिहरूको मोर्टालिटी, कन्डिसन बिग्रिने सम्भावना र मृत्यु हुने सम्भावना बढी हुन्छ भनेर पहिलादेखि नै यो छ। त्यसमा चाहिँ अहिले आएर कोभिड, पोस्ट कोभिड मान्छे थपियो क्या त्यसमा। र त्यही भएर पोस्ट कोभिडमा सबै छैन, जो एसिम्टोमेटिक भयो, जसलाई सिम्टम छैन, एसिम्टोमेटिक भएर रिकभर भयो, फोक्सोलाई असर गरिसकेको छैन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी यो इन्फ्लुएन्जा नलगाए पनि हुन्छ। तर जसको फोक्सोमा असर गरेको छ, निमोनिया भएर निस्किनु भएको छ, मोडरेट र सिभियर कोभिड, हस्पिटल भर्ना गरेर निमोनियाको उपचार गरेर वा आइसियुमा उपचार गरेर निस्किनु भएको छ, ती व्यक्तिहरूलाई चाहिँ यो भ्याक्सिन लगाउनु अहिले एकदमै जरुरी छ।
हजुर, अब डाक्टर साहबको आफ्नो मुख्य भनौँ न मुख्य अंशतर्फ लागौँ, छाती रोग, विशेष गरी छाती फोक्सो डाक्टर साहबले यो हेर्नुहुन्छ। अब यो जाडो समयमा छातीमा पनि सङ्क्रमण हुने होइन, चिसोले गर्दा यो त छँदैछ। खास छातीको हिसाबले कुरा गर्नुपर्दा एकदमै स्वस्थ व्यक्ति को हो र यसको छाती बिग्रिया छ अथवा यो अलिकति बिरामी छ, छाती हेरेर चाहिँ के को आधारमा भनिन्छ? छातीलाई हामीले केन्द्रबिन्दुमा राखेर कुरा गर्नुपर्दा स्वस्थ र अस्वस्थ मान्छे कसरी छुट्याउनुहुन्छ हजुरहरूले?
छाती भन्दाखेरि हामी छाती त भन्छौँ, तर छातीमा पनि यो भनेको फोक्सोलाई हो, लङ्सलाई नै हो, होइन।
फोक्सोलाई,
र लङ्सले के गर्छ भन्दाखेरि नै हामीले चाहिँ हामीलाई हावा दिन्छ, अक्सिजन हामी लिन्छौँ र कार्बन डाइअक्साइड फाल्छौँ। त्यो ग्यास एक्सचेन्जको काम लङ्सले गर्छ। त्यही भएर जुन हामी गाडीमा फिल्टर लगाएको हुन्छौँ, त्यसलाई पनि त हामी बेला बेलामा सफा गर्छौँ नि। जाम भइसकेको हुन्छ, काठमाडौँको फोहोरमा उसमा धुलो धुवामा जाम भइसकेको हुन्छ।
हो हो।
फिल्टरमा पानी छान्छौँ, त्यहाँ पनि फिल्टर राखेको हुन्छ, त्यो पनि जाम हुन्छ, फिल्टर गर्दा गर्दै सफा गर्नुपर्छ। लङ्स पनि फिल्टरको काम गर्ने हो के, हावामा भएको हावालाई चाहिँ फिल्टर गरेर शरीरभित्र पुर्याउने हो लङ्सले, होइन। त्यसले गर्दा यदि वातावरण प्रदूषित छ, हावा स्वच्छ छैन भने सबभन्दा बढी असर गर्ने पहिलो भाग भनेको लङ्स हो। त्यही भएर जति हामी मुटुसँग सचेत छौँ, किडनीसँग सचेत छौँ, मान्छे लङ्ससँग सचेत छैन, होइन। तर लङ्सले चाहिँ फिल्टर गरेर पठाउने हावा हो। त्यही भएर कुनै पनि व्यक्तिको, विशेष गरी सहरी एरियामा बस्ने व्यक्तिको लङ्स पूर्ण रूपमा स्वस्थ छ भन्न चाहिँ सकिन्न, गाह्रो हुन्छ।
गाह्रो छ।
त्यही भएर यसलाई चाहिँ अर्को एउटा लेयर चाहिँ हामीले युज गर्नै पर्ने हुन्छ फिल्टरको लागि, डबल लेयर भन्दा, जस्तो फिल्टरमा मेम्ब्रेनस हुन्छ र प्री फिल्टर हुन्छ, प्री फिल्टरले पहिला छानेर अनि पठाउँछ। त्यस्तै गरेर जुन हामी अहिले गरिराखेका छौँ, मास्क लगाइराखेका छौँ, त्यसले पहिला प्रदूषणहरूलाई छान्छ अनि त्यसपछि लङ्सभित्र पठाउँछ। त्यो भयो भने फोक्सोको चाहिँ के हदसम्म कम हुन्छ लोड, होइन। अब क्लिनिकली भन्दा, बाहिरबाट भन्दा यो व्यक्तिको लङ्स तन्दुरुस्त छ भन्नलाई तपाईँको चाहिँ हामीले दुई तिनवटा कुराहरू हेर्छौँ। एउटा लङको फङ्सन हेर्छौँ, लङ फङ्सन टेस्ट भन्छ, जसलाई स्पाइरोमेट्रीबाट गरिन्छ, होइन। लङ फङ्सन टेस्टमा हामीले चाहिँ फोर्स भाइटल क्यापेसिटी, उसको क्षमता हेर्छौँ कि मेसिनमा फुक्न लगाउँछौँ, फुकेपछि उसको क्षमता के छ। यदि FVC force vital capacity more than 80% of predicted, त्यो व्यक्तिको लागि चाहिँ यति हुनुपर्छ भनेर विभिन्न अध्ययनहरूबाट प्रिडिक्ट गरेको हुन्छ। यो व्यक्ति यो हाइटको, यो केटा मान्छे या केटी मान्छे, यो हाइटको, यो वेटको मान्छेलाई चाहिँ यति हुनुपर्छ है उसको भाइटल क्यापेसिटी, त्यो हेर्छौँ। त्यो हेरेपछि यदि त्यो 80%भन्दा प्रिडिक्टेड, जति प्रिडिक्ट गरेको छ 80%भन्दा कम भयो भने त्यसको लङ चाहिँ स्वस्थ छैन भन्ने बुझ्यो, 80%भन्दा बढी छ भने स्वस्थ छ भन्ने बुझ्यो। र अर्को प्यारामिटर हामीले भनेको FEV1, जुन हामी फु गर्न लगाउँछौँ जोरले र एक सेकेन्डमा उसले कति हावा फाल्न सक्छ त्यो हेर्छौँ। यदि त्यो चाहिँ जति उसले फाल्नुपर्ने हो नि, जति उसको भाइटल क्यापेसिटी छ त्योभन्दा उसले चाहिँ 80%भन्दा बढी फाल्यो भने त्यसलाई पनि हामीले स्वस्थ भन्न सक्छौँ। यसै दुईवटा प्यारामिटरबाट स्वस्थ छ कि छैन भनेर हेर्न सकिन्छ।
डाक्टर साहब, अब अन्त्यमा जाँदा जाँदै अब त्रासै त्रासको अवस्था छ है, दिनका दिन सङ्क्रमित बढेको देखिन्छन्, मृतकको सङ्ख्या बढेको छ कोरोनाको कारणले, अब अन्य रोगहरू त छँदैछन्, अन्य रोगहरू त अहिले ओझेलमा जस्तो परिरहेको छन् होइन।
हुन्छ।
यो बिचमा डाक्टर साहबले सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई यो बिचको समयमा चिसो पनि आउँदैछ, कसरी जोगिने, सचेत हुने के छ डाक्टर साहबको सन्देश?
यसमा अब तपाईँको यो प्लेटफर्म युज गरेर म एक दुईवटा कुरा चाहिँ जनतालाई मेसेज दिन चाहन्छु, जुन कि अहिले एकदम रङ भइराखेको छ, गलत भइराखेको छ। जस्तो कि अहिले चाहिँ हामीले धेरैजसो पेसेन्टहरू, हाम्रो कोभिडको पेसेन्टहरू होम आइसोलेसनमा छ। काठमाडौँमा पनि अब एक्टिभ केस 20,000 छ, त्यसमध्ये धेरैजसो होम आइसोलेसनमा छ, 14,000 जति होम आइसोलेसनमा छ, 15,000। अहिले के देखिएको छ पछिल्लो चरणमा भन्दाखेरि हामीसँग, म त एउटा क्लिनिसियन हो, दिनका दिन पेसेन्ट, कोभिड पेसेन्ट डिल गरिराखेका छौँ, उपचार गरिराखेका छौँ। हामीसँग कस्तो पेसेन्टहरू आइराखेको छ भन्दाखेरि एकदम सिरियस भएर के सिरियस कन्डिसनमा आइराखेको छ। र किन यस्तो आइराखेको छ भनेर मैले अलि केही पेसेन्टहरूसँग हिस्ट्री पनि लिएँ, पेसेन्ट पार्टीहरूसँग सोधखोज गरेँ। जस्तो अस्तिको एउटा केस, हिजो छाडेर अस्ति होम आइसोलेसनमा बसिराखेको मान्छे, 51 वर्षको मान्छे घरमै अक्सिजन लिएर बसिराख्नु भएको छ। हामी कहाँ आउँदाखेरि उसलाई सास फेर्न गाह्रो भयो, हामी कहाँ आयो, हामी कहाँ आउँदाखेरि 30 अक्सिजन लिएर आयो कि जुन कि 92 भन्दा बढी हुनुपर्ने शरीरमा। हामीले उहाँलाई भेन्टिलेटरमा हाल्यौँ, जोगाउन सकेनौँ, होइन। यस्तो केसहरू धेरै भइराखेको छ। त्यही भएर अहिले के गलत मेसेज गएको छ सोसल मिडियाबाट या विभिन्न अब कतिपय एक्सपर्टहरूले पनि, तपाईँले घरमै अक्सिजन व्यवस्था गरेर बस्नुहोस्, घरमै औषधिहरू सेवन गर्नुहोस्, इभन डेक्सोनासम्म, डेक्सामिथासोनसम्म जुन कि लाइफ सेभिङ ड्रग हो, त्यस्ताहरू पनि घरमा प्रयोग गर्नुहोस् भनेर मेसेज गएको छ। त्यो मेसेजले गर्दा के भयो भने बिरामी सिरियस भएर मात्रै हस्पिटल आइराखेको छ। मेरो एउटै मेसेज के छ भने यदि तपाईँलाई सास फेर्न गाह्रो छ, अक्सिजन मेजर गर्नुहोस्, 92 भन्दा कम छ, ज्वरो 7 दिनभन्दा बढी आइराखेको छ, यो तिनवटा कन्डिसन छ भने घरमा उपचार नगर्नुहोस्, अस्पताल जानुहोस्, हामी जोगाउन सक्छौँ।
अब यो यस्तो छ डाक्टर साहब, अब यो विषयको बहस गऱ्यो भने अलि धेरै समय जान्छ, हामीसँग समय छैन।
हजुर, होइन, म मेसेज मात्रै एउटा चाहिँ जनतालाई चाहिँ, हजुर हजुर,
हजुरले डाक्टर साहबको तर्फबाट मेसेज दिनुभयो, एकदमै सकारात्मक छ। तर के भयो बिचमा स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य मन्त्रीले के भन्नुभयो भने होस हुन्जेल घरमै बसौँ, होइन, बेहोसै भइयो भने मात्रै अस्पताल आउँ भन्ने कुरा हो।
त्यो गलत मेसेज, त्यो गलत मेसेज हो, त्यो गलत मेसेज।
अब 8-9 महिना भइसक्यो सरकारले अस्पतालहरूको शैय्या बढाउन सकेको छैन, इक्विपमेन्ट बढाउन सकेको छैन, होइन। अनि चाहेर पैसा तिरेर पनि ल ठिकै छ, लो वर्गकाले त भइहाल्यो, मध्यम वर्गका र उच्च सम्भ्रान्त वर्गका व्यक्तिहरूले नै बेड पाइरहेका छैनन्। अनि यी प्रकारका टेक्निकल समस्याहरू पनि छन्, त्यसले गर्दा मान्छे घरमा बस्न बाध्य भएका हुन्।
तर त्यसले गर्दा
तर अब डाक्टर साहबले चाहिँ डाक्टरको हिसाबले जुन सन्देश दिनुभएको छ यो पोजिटिभ छ।
हजुर हजुर हजुर
सकेसम्म हामी डाक्टरको सल्लाह परामर्शमै आउँ र केही सानो समस्या भयो भने डाक्टरसँग सोधखोज गरेर मात्रै औषधि खाउँ र अस्पताल आउँ, होइन डाक्टर साहब?
सोधखोज गरौँ। हजुर हजुर हजुर,
हस्, यहाँको समय र विचारको लागि म एपी वानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल तपाईँले पनि मलाई यस्तो मेसेजहरू जनतामाझ पुर्याउने मौका दिनुभएकोमा धन्यवाद।
हस् दर्शकवृन्द, एपी टक टाइममा आज हामीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका छातीरोग विशेषज्ञ डाक्टर सन्त कुमार दाससँग कुराकानी गऱ्यौँ। उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।